नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि हामीले एकजना व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ। खास गरिकन यो श्रृङ्खलामा विभिन्न श्रृङ्खलाहरूमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषय अनि सन्दर्भलाई फेवा सन्दर्भका रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्ने सन्दर्भमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा माटेपानीका अध्यक्ष धर्मराज अाचार्य। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरिकन यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा माटेपानीले गरेका विभिन्न कार्यक्रम, गतिविधिहरू, क्रियाकलापहरू र यसको स्थापनाको पृष्ठभूमि सँगसँगै समाजमा खास गरिकन शान्ति सुरक्षा लगायत अमन चयन कायम गर्न र समाजलाई सुव्यवस्थित तरिकाले सभ्य र सुसंस्कृत बनाउनका निमित्त खास गरिकन सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरीहरूको आवश्यकता, औचित्य र यसको महत्त्व के छ लगायतका विषयमा आजको श्रृङ्खलामा हामी कुराकानीमा जुट्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक, एकदम ठिक छ।
हजुर, यो सबभन्दा पहिला त यहाँले जुन खालको यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा माटेपानी भनेर होइन जुन विभिन्न खालका गतिविधिहरू अगाडि बनाउँदै आइरहनु भएको छ, अलिकति यसको स्थापनाको होइन पृष्ठभूमिबाट कुराकानी सुरुवात गरौँ जस्तो लाग्यो।
हजुर हजुर,
अलिकति भनिदिनुहोस् त यसको बारेमा।
हस् हस्। म धर्मराज अाचार्य, घर पोखरा 11 फुलबारी। यो माटेपानी सामुदायिकको स्थापना 2060 सालमा स्थापना भएको हो। म यस संस्थाको स्थापनाकालकै आजीवन सदस्य हो। यसको चाहिँ स्थापनाकालको अध्यक्ष चाहिँ हाम्रो चाहिँ दिदी हुनुहुन्थ्यो, माया तज्जा दिदी हुनुहुन्थ्यो। उहाँ अहिले पनि जीवितै हुनुहुन्छ। उहाँले चाहिँ देशमा द्वन्द्वकालीन अवस्था रहेको अवस्थामा प्रहरीहरू सोझै जनतासँग आपसमा भेट हुन नसक्ने अवस्थामा यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवाको स्थापना गरी प्रहरी र जनताको बिचमा एउटा पुलको काम मायादेवी तज्जा लगायत उहाँका टिमले गर्नुभएको पाइन्छ। त्यसपछि त्यो संस्थाले विभिन्न कालखण्डमा समाजमा परेका विकृति, विसङ्गति, चोरी डकैती यस्ता कुराहरूलाई प्रहरी र त्यो समितिको पदाधिकारी बिच समन्वय गरेर त्यो समितिले ती प्रहरीसँग चाहिँ आपसमा भेटघाट गराएर त्यो न्याय दिलाउने काम गरेको पाइन्छ इतिहासमा।
हजुर
अब त्यस कालखण्डमा त्यतिखेर चाहिँ हाम्रो संस्था 3 वर्षे कार्यकाल रहेछ। त्यो 3 वर्षे कार्यकाल धन्न 11-12 वर्षसम्म कन्टिन्युज रह्यो। त्यसपछि आएर कृष्ण आचार्यको पालामा आएर त्यसलाई हामीले अरू सामुदायिक सेवा केन्द्र जस्तै बनाऊँ भनेर हामीले पनि त्यहीँ जिल्ला प्रशासन कार्यालयमा हाम्रो चाहिँ विधान संशोधन गरी पाऊँ भनेर निवेदन हालेर विधान संशोधन गरेर 2 वर्षे कार्यकाल बनाइयो। यस्ता सामुदायिक कार्यहरू चाहिँ कार्यालयहरू चाहिँ पोखरामा 7वटा छन्। जस्तो अब माटेपानी सामुदायिक भयो, पृथ्वीचोक सामुदायिक भयो, बैदाम सामुदायिक भयो, कालिका सामुदायिक भयो, डाँडानाकमा चाहिँ डाँडानाकको सामुदायिक छ, बगरमा बगरको सामुदायिक छ, त्यसपछि ह्याङ्जामा छ। यसरी चाहिँ 7वटा सामुदायिक कार्यालयहरू रहेका छन् यो कास्की जिल्लामा। त्यसपछि यसको पनि माथिल्लो एउटा निकाय जिल्ला समन्वय समिति भनेर चाहिँ हाम्रो तुलसीघाटमा हाम्रो चाहिँ 7वटा कार्यालयको एउटा छाता सङ्गठन जिल्ला समन्वय कार्यालय छ।
हजुर हजुर
यसरी नै हामीले चाहिँ यो द्वन्द्वकालमा चाहिँ हाम्रा अग्रजहरूले द्वन्द्वकालमा प्रहरीलाई मध्यस्थको भूमिका निभाएर जनता र प्रहरीको बिचको चाहिँ पुलको काम गरेको इतिहासमा पाइन्छ।
हजुर
यसरी कालखण्डमा विभिन्न चाहिँ हाम्रा अग्रजहरूले यस्ता चाहिँ ठुला ठुला काम, अब सुरु सुरुमा त लेनदेनको कामहरू गरेको पनि पाइन्थ्यो। त्यसपछि धन्न धन्न 8-10 वर्षपछि यो लेनदेनको काम गर्न हुँदैन है भनेर जिप्रकाले हामीलाई सामुदायिक सेवालाई चाहिँ निर्देश गरिसकेपछि अनि अहिले हामीले चाहिँ लेनदेनको काम त्यस्ता ठुला झैझगडाको काम नगर्ने, सामाजिक हितका लागि अब कसैको चाहिँ आफ्नो चाहिँ पारिवारिक चाहिँ खिचला भयो भने पारिवारिक खिचलालाई पीडक र पीडा दिने पक्ष दुइटैलाई झिकाएर हाम्रो चाहिँ समितिको पदाधिकारीको रोबरमा तिनीहरूको न्याय र अन्यायको पहिचान गरेर सामान्य न्यायको बाटोमा डोर्याउने काम गरिएको छ। त्यस्तै अहिले चाहिँ 8, 9, 10 र 11, 12 का विद्यार्थीहरू हाम्रो चाहिँ यो पोखरा भ्याली अथवा कास्की जिल्लाभित्र विभिन्न चाहिँ लागु औषध सम्बन्धी, महिला हिंसा सम्बन्धी हरेक हिंसामा देखिएको पाइएको लिएर प्रहरी र हाम्रो चाहिँ समन्वयमा यस्ता कामहरू हामीले चाहिँ गर्दै आएका छौँ।
हजुर
यस अन्तर्गत हामीले चाहिँ विद्यालयलाई मात्र नभइकन हामीले आमा समूहका लागि सचेतना सम्बन्धी कार्यक्रम, आमा महिलाहरूले पाउन पर्ने कानुनी हक अधिकारका कुराहरू के के हुन्, महिलाहरूले कुन कुन अधिकार पाउन सक्छन् र के के कुरा गर्न सकिन्छ भन्ने खालको कुरालाई त्यस सम्बन्धी विज्ञको व्यवस्था गरेर हामीले चाहिँ त्यो सम्बन्धित तालिमका कुराहरू पनि प्रति आमा समूह, टोल विकास संस्था यस्ता जोलाई समूहगत हिसाबमा जुटाएर हामीले त्यो कार्यक्रम गर्दै आएका छौँ। म अध्यक्ष भएर आइसकेपछि, म 2080 साल पुसको 14 गते अध्यक्ष भएर आइसकेपछि मैले 14 नम्बरमा 4 दिन 2-2 दिनका को कार्यक्रमहरू बहुत चाहिँ सबै साथीहरू जुटाएर, कानुन सम्बन्धी विज्ञसम्महरू जुटाएर र चाहिँ लागु औषध सम्बन्धी विज्ञहरू जुटाएर ती कार्यक्रम 2-2 दिनको 4 दिनको कार्यक्रम गर्न सफल भयो। त्यस्तै यो मियापाटनमा चाहिँ अब मियाका टोलीहरू चाहिँ त्यो एकदम पिछडा, हामी सधैँ पछि पऱ्यौँ भन्ने खालको गुनासो आइरहेको थियो। हाम्रो जिल्ला प्रहरी कार्यालयको एसपी साहबको अगुवाईमा लौ न त्यहाँ कार्यक्रम गर्नु पर्यो भनिसकेपछि होतबहादुर रोक्काएर हाम्रा पदाधिकारी मिलेर नितान्त मियाका परिवार मात्रै धन्न 80-100 जना जुटाएर तिनलाई चाहिँ कानुनी हक अधिकारका कुराहरूका आदान प्रदानका कुराहरू एसपी साहबको रोबरमा चाहिँ प्रश्न उत्तरका कुराहरू गरेर सफल गरियो। त्यस्तै हामीले चाहिँ अब यो भास्कर मेमोरियल बोर्डिङ स्कुलका विद्यार्थी 9का विद्यार्थीहरू धन्न 55 जना लिएर गएर वडा प्रहरी कार्यालय रामबजारमा त्यहाँका प्रहरी इन्चार्ज लगायत त्यहाँका चाहिँ सही साहबहरू त्यस सम्बन्धी विज्ञहरूसँग त्यहाँको अवस्थाको ज्ञात गराएर ती प्रहरीसँग अन्तर्क्रिया गराएर ती विद्यार्थीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ आफ्नो चाहिँ विद्यालयमा फिर्ता पठाउने काम गरियो। त्यस्तै हाम्रो वार्षिक चाहिँ डाटा अनुसार हामीले चाहिँ अब रक्तदान कार्यक्रम गर्छौँ वर्षको एक दिन। त्यसपछि हामीले चाहिँ यो वृक्षारोपणको कार्यक्रम अथवा गोडमेलको कार्यक्रम गर्छौँ र हाम्रो क्षेत्रभित्र 4वटा वडा पर्छन्, 11, 12, 13, 14, 4वटा वडा पर्छन्। 4वटा वडामा हामीले पालो पालो अब त्यहाँ कार्यक्रमहरू चाहिँ वर्षभरिमा पालो पालो गरेर कार्यक्रम गर्छौँ। कहिले विद्यालयमा कार्यक्रम गर्छौँ भने कहिले चाहिँ हामीले चाहिँ टोल विकास संस्थामा गर्छौँ, कहिले आमा गाउँ समूहमा गर्छौँ। यसरी नै चाहिँ समाजमा परेका अब कुहित खालका कामहरू जुन चाहिँ समाजको लागि अपाच्य हुने खालका कामहरू जुन छन् ती कामलाई चाहिँ निरुत्साहित गर्नलाई हाम्रो सक्रियता, हाम्रो टिमको सक्रियता, हामी अहिले कार्य समितिमा 16 जना छौँ, म अध्यक्ष लगायत हामी 16 जना छौँ। हाम्रो टिमले अब सबै क्षेत्रको चाहिँ जुन जुन क्षेत्रका हाम्रा सदस्यहरू हुनुहुन्छ त्यो क्षेत्रको सदस्यलाई हाम्रो त्यसको त्यहाँको कार्यक्रमको टिम लिडर बनाएर कार्यक्रम गर्ने हाम्रो परम्परा छ। म त्यसै अनुसार कार्यक्रम गरेर आइरहेका छौँ। हामी यसले समाजमा टोल टोलमा अथवा चाहिँ क्षेत्रमा दिनुपर्ने खालका सानो थोरै जे भए पनि केही न केही सुधारका काम गरेको मेरो आत्माले पनि सोध्छ, मैले त्यो अवश्य त्यसरी गरेको छु। यो संस्था अहिले चाहिँ राम्रो रूपमा देखिएको छ। लौ न मेरो विद्यालयमा यो कार्यक्रम ल्याइदिन पर्यो भनेर उहाँहरूले चाहिँ हामीलाई प्रस्ताव राख्नुहुन्छ। त्यो अन्तर्गत हामीले जिल्ला प्रहरी कार्यालयको चाहिँ प्रशिक्षक लहर हुन्छ कि अब त्यसमा कहिले कहिले हामीले एसपी साहबलाई पनि लिएर गएका हुन्छौँ, कहिले चाहिँ इन्सपेक्टर साहबलाई लगेका हुन्छौँ, कहिले चाहिँ सहीसम्मको व्यक्तिहरू पनि लिएर गएर त्यस सम्बन्धी विज्ञ लिएर गरेका हुन्छौँ। कुनै कुनै कार्यक्रममा कानुन सम्बन्धी विज्ञ पनि जुटाएर हामीले चाहिँ त्यो कानुनका कुराहरू लानु पऱ्यो भने त्यस सम्बन्धी गरेका छौँ। अहिले नितान्त एकदम चाहिँ ज्वलन्त आएको यो साइबर क्राइम सम्बन्धी कुराहरू छन्, त्यस सम्बन्धी कामहरू पनि हामीले एक दुई पटक गराइसक्यौँ। अब एक दुई पटक गराइसक्यौँ। यसरी नै अब यो लागु पदार्थ निरुत्साहित गर्ने, त्यसपछि चाहिँ यो महिला हिंसा सम्बन्धी चाहिँ निरुत्साहित गर्ने यस्ता खालका कामहरू हामीले निरन्तर गर्दै आएका छौँ। महिनामा दुईवटा तिनवटा, कोही कोही महिना चारवटासम्म पनि हामीले कार्यक्रम गरेका छौँ। र हाम्रो चाहिँ संस्थामा 2 जना प्रहरी जवान हुनुहुन्छ, हामी 16 जनाको टिम छौँ र हामी सबैले आलो पालो मिलेर प्रहरीसँग हातेमालो गरेर र प्रहरीलाई पनि हामीले दिने खालको चाहिँ सरसल्लाह र आवश्यक चाहिँ सपोर्टिङको काम गरेका छौँ र उहाँहरूबाट पनि हामीले यस्ता खालका सपोर्टिङका कामहरू लिएर काम गर्दै अहिले आइरहेका छौँ।
हजुर, यहाँले चाहिँ अलिकति यो जुन स्थापनाको पृष्ठभूमिदेखि लिएर सामुदायिक प्रहरी सेवा र सामुदायिक सेवा केन्द्रले गरेका गतिविधिहरूका कामहरूका बारेमा धेरै विस्तार रूपमा पनि यहाँले भनिसक्नु भएको छ। अलिकति यहाँले विभिन्न खालको गतिविधिहरू, अभिमुखीकरणहरू होइन, तालिमहरू भन्नुहोस् अथवा त्यो खालको सचेतनामूलक कार्यक्रमहरू गरिरहँदाखेरि त्यसले समाजमा ल्याएको परिवर्तनको हिसाबले हेर्दाखेरि हुन्छ नि, त्यो ठ्याक्कै जो सामुदायिक सेवा केन्द्र थियो अथवा सामुदायिक प्रहरी सेवा थियो र यो खालको परिवर्तन हुन सफल भयो भन्ने खालको महसुस गर्ने गरी चाहिँ देखिन चाहिँ सकिया छ होइन अहिलेसम्म?
सकिया छ। हामीले चाहिँ अब त्यति मात्र नभइकन हामीले वर्षको एउटा दुईवटा चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि त्यसमा समावेश गरेका हुन्छौँ। अब त्यो हरेक त्यस सम्बन्धी विज्ञहरूलाई हामीले चाहिँ पत्राचार गरेर उहाँहरूसँग पहिला समन्वय गर्यो अनि पत्राचार गर्यो र अनि त्यसै अन्तर्गतको चाहिँ अब विशेष गरेर हाम्रो क्षेत्र नजिकै भन्नुभन्दा पनि यसो दायाँ बायाँको गाउँ क्षेत्रका चाहिँ अलिक पिछडा चाहिँ जो छन् त्यसलाई त्यो अति आवश्यक जसलाई छ त्यो ठाउँमा पुर्याएर हामीले चाहिँ वर्षको एउटा दुईवटा स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि गरेका छौँ। अब त्यो महिलाहरूको हुने पाठेघर सम्बन्धी समस्या, आँखाका समस्या, दाँतका समस्या, यस्ता कामहरू पनि हाम्रो संस्थाले गरेका छौँ। हामीसँग त्यस्तो ठुलो धनराशि भएको संस्था हाम्रो होइन। हामीले हातेमालो गरेर चाहिँ त्यो जुटाएर पकेट पकेटबाट दुई चार पैसा दुई चार पैसा जुटाएर सबैसँग सहयोग लिएर यस्ता कामहरू गर्दै आएका छौँ। यो चाहिँ जनता जनमासमा एकदम लोकप्रिय भएको छ। ल न हामी कहाँ यो कार्यक्रम ल्याइदिनु पर्यो, लौ न ल्याइदिनु पर्यो भनेर कतिपय टोल विकास संस्था, आमा समूह र विद्यालयहरूले हामीलाई चाहिँ मौखिक अथवा फोनद्वारा अथवा पत्राचारद्वारा जानकारी गरेपछि हामी त्यसको चाहिँ आलो पालोको हिसाबमा हाम्रो वडा विभाजनको हिसाबमा हामीले त्यो कार्यक्रम गर्न लागि परेका छौँ, गर्दा नै गरेका छौँ। यसरी नै हामीले चाहिँ यो समाजलाई केही न केही सुधारका कामहरू गर्नमा टेवा पुर्याएको जस्तो लाग्छ मलाई।
हजुर, हिजोका दिनमा एउटा ढङ्गले भन्ने हो भने प्रहरी र होइन एउटा राज्यको रूपमा चाहिँ बाहिर फिल्डमा खटिने एउटा प्रहरी भयो, त्यसपछि आम नागरिक अथवा जनतासँगको एउटा चाहिँ मध्यस्थकर्ताको भूमिकामा त्यसरी त्यो पृष्ठभूमिमा स्थापना भयो। आजको अवस्थामा आइपुग्दाखेरि अलिकति भूमिकाको हिसाबले यहाँले अघि भनेका गतिविधि हेर्दाखेरि पनि यहाँहरूको भूमिका चाहिँ अझ विस्तार हुँदै गएको होइन, बढ्दै गएको जस्तो पनि देखिन्छ होइन। आजको दिनमा चाहिँ अलिक फरक भूमिका पनि थपिएको चाहिँ महसुस हुन्छ।
हुन्छ, अस्ति नितान्त हो, हजुरले भनेको कुरा एकदम सत्य हो। अलि पहिला चाहिँ सुरु सुरुमा चाहिँ अब लेनदेनका कुराहरू पनि हेर्ने गरेको पाइन्छ हाम्रो अग्रजहरूले। पछि झन्डै 7-8 वर्षपछि त्यो लेनदेनको कुराहरू यो गर्न हुँदैन तपाईँहरूले भनेर जिल्ला प्रहरी कार्यालयबाट हामीलाई जानकारी आएपछि हाम्रा अग्रजहरूले त्यो काम बन्द गर्दै आएपछि हामीले नितान्त अहिले लेनदेनका कामहरू हेर्दैनौँ। अहिले हामीले कस्तो काम हेर्छौँ त गर्छौँ त भन्दा हामी कहाँमा आएका जुन पीडक छन्, सामान्य पीडक, एउटा कसैले चाहिँ टोल छिमेकमा सामान्य चाहिँ पीडा दियो, अर्को पक्षले हामीलाई आएर लौ न यस्तो भयो भनेर भन्यो भने त्यसको एउटा सामान्य 105 रुपियाँको निवेदन लिएर दुवै पक्षलाई त्यहाँ जुटाएर हामी उसको कुरो के हो कसो हो भनेर हामीले त्यहीँ सामान्य रजिस्टरमा चाहिँ दस्तखत गराएर त्यहीँ पीडक र चाहिँ पीडा दिने मान्छे दुइटैको अब त्यो एउटा किसिमको न्यायको दिने खालको भूमिकाको काम पनि गरिराखिएकै छ हामीले। यसरी नै हामीले चाहिँ अरू यस्ता गतिविधि जहाँ कि अब लागु औषधका चाहिँ पकेट क्षेत्र छ त्यहाँ अब प्रहरीले सोझै त्यसलाई चाहिँ पत्ता लगाउन सकेन अथवा चोरी डकैतीका कुराहरू पत्ता लगाउन सकेन, जिल्ला प्रहरी कार्यालयले सबै कुरो पत्ता लगाउन सक्दैन। अब त्यसपछि त्यसले चाहिँ वडा प्रहरी कार्यालयमा जानकारी गराउँछ, वडा प्रहरी कार्यालयले ल न ल यस्तो कहाँ छ के छ तपाईँको क्षेत्रमा 15 छ बुझिदिनुहोस् भनिसकेपछि हामीले सामान्य तरिकाले अब कहाँ कसरी बस्छ के छ भनिसकेपछि हाम्रा फेरि साथीहरू सबै वडाका बसोबासी भएको हुनाले अनि कहाँ कुन क्षेत्रमा त्यस्तो हो त्यो ठाउँमा हामी पुगेर सामान्य उहाँलाई जानकारी दिने र पुलको काम पनि गरिएको छ संस्थाले। यसरी चाहिँ हामीले अहिले सामुदायिकले अलि पहिलाभन्दा अहिले पृथक तरिकाले गरेर आएका छौँ हामीले।
हजुर, भने समाजमा चाहिँ अब अलिकति शान्ति सुरक्षा कायम गर्ने कुरामा, अमन चयन कायम गर्ने कुरामा होइन, विकृति विसङ्गतिहरूको चाहिँ त्यसलाई नियन्त्रण गर्ने कुरामा पनि प्रहरीलाई यो संस्थाले चाहिँ सहयोग पुर्याइराखेको छ होइन।
हजुर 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 एकदम हो।
एउटा हिसाबले पनि नागरिक र प्रहरी मिलेर काम गर्ने हो भने धेरै कुरा चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण चाहिँ यहाँले गरेको गतिविधिबाट पनि थाहा हुन्छ।
हजुर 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 जरुर सकिन्छ, जरुर सकिन्छ। प्रहरी चाहिँ अब हाम्रा जिल्ला प्रहरी कार्यालय अथवा वडा प्रहरी कार्यालय पनि तपाईँहरूले यो कार्यक्रम गर्नुहोस् भनेर हाम्रो जिल्ला समन्वयले पनि हामीलाई निर्देश गर्छ। अब जिल्ला प्रहरी कार्यालयले हामीलाई निर्देश गर्छ। कहिले कहिले त चाहिँ प्रदेश कार्यालयको प्रहरी प्रमुखले पनि गर्नुहुन्छ र हामीले कार्यक्रम हेरी उहाँहरूलाई चाहिँ हामीले लिएर उहाँ मार्फत हामीले क्लास लिने काम अथवा न्यूनीकरण गर्ने कुरा उहाँलाई उपस्थिति गराउँदाखेरि अलिक गरिमामा पनि हुने भएको हुनाले उहाँलाई उपस्थिति गराएर उहाँद्वारा त्यसलाई प्रमुख अतिथिको आसन ग्रहण गराएर अथवा त्यस सम्बन्धी विज्ञ राखेर पनि हामीले कार्यक्रम गर्ने गरेका छौँ। त्यसले चाहिँ उहाँहरूको र हाम्रो चाहिँ संस्थाको बिचमा चाहिँ नजिकताको कुरो र एक आपसमा दुवै पक्षलाई सजिलो हुने काम भएको छ। कुनै एउटा व्यक्ति चाहिँ अब अन्यायमा चाहिँ जिप्रा काम पर्यो अथवा वडा प्रहरी कार्यालयमा पर्यो भने हाम्रो बुझाइमा यो त यो हो है, यो त होइन जस्तो लाग्छ, योहरूको अनुसन्धानमा के छ भनेर यसरी उनीहरूको चाहिँ न्यायको चाहिँ सुधार गर्ने काममा पनि हामीले सपोर्ट एउटा मध्यस्थको भूमिका गरेका छौँ। यसरी नै उहाँहरूको र हाम्रो बिचमा एउटा समन्वयको भूमिका अनुसार हामीले काम गर्न सफल भएका छौँ।
हजुर, जे होस् दुवै पक्ष एउटा भनौँ यो संस्था र प्रहरीसँग मिलेर होइन जति पनि समाजमा आउने विभिन्न खालका घटनाहरूको कुरामा त्यसलाई त्यो घटनामा जुन दोषीहरू छन् तिनलाई एउटा कानुनी दायरामा ल्याउनका निम्ति पनि यहाँहरूले सहजीकरण गरिरहनु भएको छ।
हजुर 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 जरुर गरिएको छ, यसरी गरिएको छ।
हजुर
उहाँहरूले हाम्रो साथ पनि बेला मौकामा खोज्नुहुन्छ, हामीले पनि बेला मौकामा जिप्रकाको अथवा वडा प्रहरी कार्यालयको साथ खोजेर अथवा समन्वयसँग परामर्श लिएर हामीले यी कामहरू गर्दै आएका छौँ। अब अहिले आएर चाहिँ एउटा नितान्त गर्नुपर्ने काम चाहिँ यो ब्याङ्किङ कसुर सम्बन्धी कामहरू गर्नु अति आवश्यक छ। यसलाई यो गर्ने तयारीमा हामी छौँ। अब यो भदौताका चाहिँ अहिले त यो 3वटा कार्यक्रम गरिसकियो।
त्यसले गर्दा भदौतका हामीले यो ब्याङ्किङ कसुर सम्बन्धी पनि मान्छेलाई चेतना हुनुपर्ने दिन आएको हुनाले यस सम्बन्धी विज्ञ अब जिप्रकाको इन्सपेक्टर साहब, डिएसपी साहबले त्यस सम्बन्धी चासो दिनुभयो भने उहाँलाई चाहिँ हामीले उपस्थिति गराएर कुनै वडामा यो दुई तिन चारै वडामा पालो पालो गरेर त्यस सम्बन्धी चाहिँ एउटा अलिक ठुलो जमात जुटाएर त्यस सम्बन्धी चाहिँ तालिम दिनुपर्ने अथवा त्यो सम्बन्धी शिक्षा दिनुपर्ने जरुर देखिएको छ।
हजुर हजुर
अब त्यो गर्ने तयारीमा हाम्रो सामुदायिक सेवा केन्द्र माटेपानी तत्पर छौँ।
हजुर। जस्तै यहाँले भने जस्तो पछिल्लो समयमा अलिकति यो ब्याङ्किङ कसुरका घटनाहरू होइन, यो समस्या एकदमै बढी आइरहेको छ, ठगीका घटनाहरू धेरै बढेको अवस्था देखिन्छ।
हजुर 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 एकदम
भनेको वित्तीय अपराध चाहिँ अलिकति बढ्यो होइन।
एकदम बढिया छ। हजुर
यसमा चाहिँ अलिकति सचेतना नअपनाउँदाखेरि धेरै नागरिकहरू चाहिँ यो वित्तीय अपराधको अथवा चाहिँ ब्याङ्किङ कसुरको शिकार हुने गरेका छन् होइन।
हजुर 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 हजुर
त्यो हिसाबले पनि त्यसलाई नियन्त्रण गर्नका निमित्त पनि अलिक सचेतनाको आवश्यकता हो कि भन्ने पनि देखिन्छ होइन।
हजुर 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 त्यसलाई हामीले चाहिँ निरुत्साहित गर्नलाई हामीले जिप्रकामा सम्पर्क गरेर त्यसलाई चाहिँ अघि बढाउने कोसिसमा छौँ। सायद हामी निकट भदौमै हामीले कार्यक्रमहरू प्रति वडा वाइज गर्दै गर्दै लैजाने पक्षमा छौँ। यसरी
हजुर, जस्तो यहाँले अघि पनि भन्नुभयो धेरैबाट हामीलाई डिमान्ड भनौँ न, यो कार्यक्रमहरू ल्याइदिनु पऱ्यो, हामीलाई गरिदिनु पऱ्यो, यो खालको कार्यक्रम सञ्चालन गरिदिनु पऱ्यो भनेर यहाँलाई भनिरहनु भएको छ नि त होइन।
हजुर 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 हजुर
त्यो हिसाबले समाजमा केही न केही त्यसको प्रभाव नपरे भए त उहाँले भन्नुहुन्थेन होइन।
हजुर हजुर
जो सकारात्मक प्रभाव चाहिँ देख्न सकिन्छ यसको चाहिँ।
एकदम एकदम सकारात्मक प्रभाव छ। अब त्यस्तो सानोतिनो केही खिचला भयो भनेदेखि हामी कहाँ आएर निवेदन दिनुहुन्छ, हामी कहाँ आएर जानकारी गराउनुहुन्छ, ल न यो समस्या भयो। जस्तो अस्ति भर्खरै म चाहिँ तल रामबजार गएर आएको थिएँ, बाटोमा चाहिँ भेटनरी कार्यालयमा पसेँ। त्यहाँ पस्नुभन्दा अगाडि चाहिँ हामी कहाँ ल न कुकुरको समस्या बिगबिगी भयो, यसलाई भनिदिनु पऱ्यो भने म तत्कालै त्यहाँ भेटनरी पसेर त्यहाँको चाहिँ महानगरबाट भएका दुईजना कर्मचारीहरू हुनुहुन्छ, उहाँसँग समन्वय गरेर यसलाई निरुत्साहित गरिदिनु पऱ्यो भने अनि 14 को अध्यक्षलाई फोन गरेँ। 14 नम्बरमा यस्तो चाहिँ भुस्या बौला कुकुरहरूको चाहिँ बिग्रेका कुकुरहरूको सङ्ख्या बिगबिगी बढेको रहेछ, यसलाई कसरी निरुत्साहित गर्न सकिन्छ भनेर हामीले समन्वय गऱ्यौँ। अब असोज लासी हामीलाई पूर्णतया निरुत्साहिततिर लाग्छौँ, बन्ध्याकरणतिर लाग्छौँ भन्नुभयो। त्यही मेसेज मैले 11, 12, 13तिर मेसेज छोडेँ। यसरी पनि सामाजिक सुधारका काम हाम्रो चाहिँ नितान्त लागु औषध सम्बन्धी, महिला हिंसा सम्बन्धी, अब यो विविध खालका कुराहरू मात्र नभइकन यस्तै समाजमा देखिएका विकृति विसङ्गति र त्यो समाजलाई बिगार्ने खालका चिजहरूलाई पनि हामीले चाहिँ घचघच्याउने औँल्याउने काम गरेर सम्बन्धित निकायमा पुर्याउने पुग्ने गर्ने काम गरिएको छ।
हजुर, जे होस् अलिकति चेतनामूलक होइन, जुन सचेतना जगाउने काम पनि यहाँले गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
अलिकति यस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्नु हुँदैन र ती कतिपय घटनाहरूबाट कसरी जोगिने होइन, कसरी चाहिँ सावधानी अपनाउने भन्ने कुराहरूमा पनि तपाईँहरूले त्यो खालको अभिमुखीकरण र सचेतना कार्यक्रम गरिरहनु भएको छ होइन।
हजुर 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 एकदम गरिएको छ।
यसबाट जस्तो यहाँले भन्नुभयो पछिल्लो जुन गर्नुपर्ने आवश्यकता र पछिल्लो देखिएको अलिक बढी देखिएको समस्याको बारेमा त हामीले कुरा गरिहाल्यौँ होइन। बैंकिङ कसुर लगायतका ठगी लगायतका कुराहरू अलिक बढी नै आएको देखिन्छ। यो लागु औषधको समस्या पनि यत्तिकै मात्रामा त्यो लगभग धेरै हदसम्म चाहिँ नियन्त्रण पनि भएको जस्तो फेरि त्यही समस्या जिउका त्युँ फेरि दोहोरिने अवस्था पनि छ होइन।
हजुर हजुर छ हजुर हजुर।
यो समस्या अझै पूर्ण रूपमा नियन्त्रणमा आइसकेको चाहिँ छैन होइन। अलिकति युवा, अझ युवाहरू विशेष गरिकन यसको चाहिँ सचेतना जगाउनु पर्ने र अभिभावकहरूलाई पनि त्योसँग अलिकति सचेत बनाउनु पर्ने आवश्यकता देखिएको छ होइन।
होइन, अब हामीले चाहिँ यसरी दुई किसिमले चाहिँ गरेका छौँ। एउटा अभिभावकलाई पनि यसरी लागु औषधि यस्तो हो, तपाईँको विद्यार्थी, तपाईँको छोरा छोरी चाहिँ स्कुल जाँदाखेरि कसरी जान्छन्, आउँदा कसरी आउँछन्, बेला मौका झोला चेक गर्नुहोस्, तपाईँको छोराछोरीको मोबाइल चेक गर्नुहोस्, कुन बेला गए कुन बेला आयो भन्ने कुरो चेक गर्नुहोस् भनेर यस्ता चाहिँ शिक्षामूलक कार्यक्रमहरू पनि हामी अभिभावक जुटाएर, जस्तो टोल विकास संस्थाका महिला पुरुषहरू आमा समूहहरू जुटाएर अब त्यस सम्बन्धी विज्ञको व्यवस्था गरेर हामीले चाहिँ 1.5-2 घन्टा 3 घन्टाको क्लास लिएर उहाँहरूलाई त्यो चेतनामूलक खालको कार्यक्रमहरू गराउँछौँ, गर्ने गरेका छौँ, भोलि पनि गराउँछौँ।
हजुर, लगायतका अन्य विकृति विसङ्गतिका घटनाहरू जुन छन् समाजमा होइन हुने अलिकति असभ्य खालका जो समाजमा अपाच्य हुने खालका गतिविधिहरू रोक्नका निम्ति पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर एकदम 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 छ, एकदम छ, एकदम छ। जहाँ त्यस्तो जे कुरो अलि चाहिँ यो त समाजलाई अपाच्य हुने हो, यसले समाजलाई विकृति विसङ्गति बढाउँछ भन्ने भइसकेपछि हामी सम्बन्धित निकायमा खबर गर्छौँ। प्रहरी जिल्ला कार्यालय हुन्छ कि अथवा एउटा प्रहरी कार्यालय हुन्छ, त्यहाँ खबर गर्छौँ अथवा हाम्रो जिल्ला समन्वयमा खबर गर्छौँ। त्यो थ्रु चाहिँ त्यसलाई निवारण गर्ने काम भइरहेको छ, गरिएको पनि छ।
हजुर, भनेपछि यसलाई साँच्चै समाजलाई एउटा शान्ति सुरक्षाको हिसाब दृष्टिकोणले पनि समाजलाई एउटा अमन चयन कायम गर्न होइन, शान्ति सुरक्षा कायम गर्न र समाजलाई साँच्चै एउटा सभ्य बनाउनका निमित्त पनि यो सामुदायिक सेवा केन्द्रको महत्त्वपूर्ण भूमिका छ।
हजुर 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 हजुर
यहाँले जति पनि कुराहरू गर्नुभयो भन्नुभयो होइन, त्यो हिसाबले त यसको आवश्यकता अझ बढी देखियो होइन।
हजुर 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 अझ बढी छ। हजुर, अस्तिका दिनभन्दा अहिलेको दिन झन् बढी छ, किनभने यो शिक्षाको सँगसँगै विकृति पनि बढेको हुनाले हरेक अभिभावकले आफ्नो सन्ततिलाई चाहिँ अलि चाहिँ समय दिन नसक्ने अवस्था पनि अहिले कता कति छ। अभिभावक व्यस्त भएको कारणले त्यसले गर्दा ती सन्तति बिग्रिने, कतिपय अभिभावकहरू विदेशमा भएको अब आमा मम्मीलाई नटेर्ने खालको वातावरण पनि कता कति देखिएको छ। हामी त्यस्तो ठाउँ देखियो, त्यहीँ देखियो भने तिनको अभिभावकलाई कुनै न कुनै विधाबाट चिनेर भेटेर ल न तपाईँको सन्ततिमा यस्तो देखियो, यसलाई तपाईँले वाच गर्नुहोस्, भोलि गएर यो विकराल रूप लिन्छ भन्ने खालका कुराहरू पनि हाम्रो टोल छिमेकमा वडा वडामा हाम्रा चाहिँ अग्रज साथीहरू हामीले सबै मिलेर गर्ने गरेका छौँ। यसरी नै यसलाई निरुत्साहित गर्न कोसिस गरिएको छ।
हजुर
अब त्यहाँ कहाँसम्म सम्भव हुने हो भन्ने कुरो अब भोलिको दिनले बताउला।
हजुर। यसमा सँगसँगै जस्तो सामाजिक सञ्जालको दुरुपयोग गर्ने, मिसयुज गर्ने प्रचलन पनि असाध्यै बढेको छ होइन।
हजुर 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 हजुर
सामाजिक सञ्जालको माध्यमबाट पनि धेरै खालका अपराधहरू चाहिँ बढिरहेछन् समाजमा अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ होइन।
भएका छन् भएका छन् भएका छन् हजुर हजुर
अघि हामीले कुरा गरेको सँगसँगै यो सामाजिक सञ्जालको दुरुपयोग पनि असाध्यै डरलाग्दो छ, विद्युतीय अपराधहरू भनौँ न एउटा हिसाबले भन्दाखेरि।
एकदम हजुर एकदम एकदम छ।
यसमा चाहिँ यहाँले कतिको ध्यान दिने गर्नुभएको छ?
अब यसमा चाहिँ हामीले चाहिँ लागि परेका छौँ। अब पूर्णतया यसलाई हामीले चाहिँ सफलै भयौँ भन्न सक्ने अवस्था छैन। अब हामीलाई चाहिँ जिल्ला प्रहरी कार्यालय अथवा वडा प्रहरी कार्यालयले हामीसँग केही कुराहरू माग्नुभयो, यो यस्तो हो के हो भनेर भन्नुभयो भने यसोको यसो हो है भनेर हामीले उहाँलाई जानकारी दिने काम हामीले जरुर गरेका छौँ, गर्छौँ पनि। र हामीसँग दुईजना प्रहरी पनि त्यही कार्यालयमा छन्। त्यहाँ वरिपरि परेका विकृति विसङ्गतिहरू यताउति भयो भने तुरुन्त उहाँहरूले चाहिँ 100मा फोन गरेर अनि तुरुन्त गाडी आएर उहाँलाई त्यो घटनाको को दोषी हो के हो भनेर सम्बन्धित निकाय लगेर सोधखोज गर्ने यस्ता कामहरू भएका छन्। तुरुन्त घटेका घटनाहरूलाई चाहिँ हाम्रो संस्थाका प्रहरीहरू अथवा हामी पनि पुगेर कतिपय कुराहरू चाहिँ निरुत्साहित गर्ने काम पनि गरिएको छ। अब अहिले आएर यो चाहिँ मोबाइलद्वारा चाहिँ यो एउटा पक्षले अर्को पक्षलाई चाहिँ अलिकति चाहिँ ज्यादती गर्ने अथवा चाहिँ थर्काउने, होच्याउने, गिज्याउने अथवा चाहिँ अलिक प्रलोभनमा पार्ने खालका कुराहरू बढेका छन्। अब यसलाई हामीले सोझै चाहिँ कार्यक्रम गर्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। हामी त्यस्तो निकायको हाम्रो अधिकारवाला हामी भइएन। अब यसलाई हामीले चाहिँ समन्वयको भूमिकाको काम गरिएको छ। अब यसले जिल्ला प्रहरी कार्यालयले अब प्रतिदिन, आज पनि म जिल्ला प्रहरी कार्यालय पसेको थिएँ, आज पनि रामबजारले एकजना समात्यो लागु औषध सम्बन्धी भन्ने कुरो आएको थियो। अब यस्ता घटनाहरू दिन प्रतिदिन बेचेको छ। यो मेडिकल पसलहरूले पनि अलि धेरै मात्रामा ती चिजहरू बेचेका हुन् कि र तिनलाई निगरानी पनि राख्नुपर्ने हो कि मेडिकल पसललाई भन्ने पनि कुरो आएको छ। अब भोलिका दिनमा यसलाई निरुत्साहित गर्न सकिएला भन्ने आशा छ।
हजुर, जस यहाँले खास गरिकन अलिकति सहजीकरणको भूमिकामा होइन, यस्ता विषयहरू जुन मुद्दाहरू छन्, यस्ता जुन खालका इस्युहरू आउँछन् त्यसमा चाहिँ यहाँले अब ठ्याक्कै नेपाल प्रहरीसँग मिलेर चाहिँ एउटा सहजीकरण गर्ने काम चाहिँ गर्न चाहिँ सकिने कुरा रह्यो नि त होइन।
हजुर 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 सकिने सकिने कुरा हजुर
समन्वय गर्नुपर्ने ठाउँमा समन्वय गरिदिने, सहजीकरण गर्न सकिने ठाउँमा सहजीकरण गरिदिने।
सहजीकरण गर्ने हजुर
अब आफैले कुनै कार्यक्रम आयोजना गरेर हुन्छ भने चाहिँ आयोजना पनि गर्नु पर्यो होइन।
हजुर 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 हजुर
यहाँहरूको जुन भूमिका छ, जुन एउटा हिसाबले यसको स्थापना भयो, त्यो हिसाबले त कार्यक्रम पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर पऱ्यो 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 हजुर
यसमा अलिकति यसको औचित्यको बारेमा, आवश्यकताको बारेमा त धेरै हामीले कुराहरू गरिसकेका छौँ होइन। यो आगामी दिनमा चाहिँ यहाँहरूले अब सोचेको प्लानिङ हुन्छ नि, एउटा भावी योजनाहरू चाहिँ के सोच्नु भएको छ, अझ कस्तो खालको कार्यक्रम अगाडि बढाउँदाखेरि यसको प्रभावकारिता अझ बढाउन सकिएला?
हजुर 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 हजुर। अब अहिले हामीले यसलाई चाहिँ अब हामी दैनिक जस्तो अथवा एक दिन बिराई चाहिँ हामी चाहिँ चारवटै वडाको क्षेत्र क्षेत्रमा गएर म पनि पुग्छु प्रायः चाहिँ हाम्रा प्रहरी र हामी पुगेर त्यहाँको समूहलाई समेटेर अब कहिले चाहिँ ट्राफिक सम्बन्धी सचेतना सम्बन्धी पम्पलेट पर्चा वितरण गर्छौँ। अब त्यसले पनि केही हदसम्म चाहिँ निरुत्साहित हुन्छ कि अब पढालेखेका छन् अधिकांश मान्छेहरू अहिले भनेर। अनि कहिले चाहिँ लागु औषध सम्बन्धी, कहिले महिला हिंसा सम्बन्धी, कहिले चाहिँ विविध खालका पत्र पम्पलेट पर्चा ब्यानर राखेर हामीले त्यो पम्पलेट पर्चा पनि गर्छौँ। त्यसले पनि केही मान्छेमा ए यो गर्न हुने रहेछ है भन्ने कुरो अलिअलि चेतना भएको जस्तो मलाई फिल हुन्छ। अब त्यस सँगसँगै अब अहिले नत्यान्त आएको चाहिँ यो साइबर क्राइम सम्बन्धी, यसले चाहिँ महिला पुरुषमा ठुलो खाडल उत्पन्न गरेको छ। यसलाई कसरी कम गर्न सकिन्छ भनेर त्यस सम्बन्धी कुराहरूलाई विशेष जोड दिएको पनि छौँ अहिले हामीले। अनि त्यसपछि अर्को चाहिँ यो ब्याङ्किङ कसुर सम्बन्धी मान्छेहरू अहिले धेरै ठगिएका छन्। ब्याङ्किङ कसुर के हो, कस्तो कस्तो गर्दा ब्याङ्किङ कसुरबाट हामी सचेत र सजग बन्न सकिन्छ भन्ने खालका सचेतनामूलक कुराहरू पनि अब दिने दिने अब त्यसलाई फर्दर अगाडि बढाएर लानुपर्ने हो कि भनेर हामी चाहिँ जिल्ला प्रहरी कार्यालयका डिएसपी साहबसँग मेरो सचिव र म गएर हामीले समन्वय गरेका छौँ। अब कुनै बेला सम्भव नै लाग्छ भदौमा चाहिँ हामी गएर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइन्छ होला, कुन वडामा सम्भव हुन्छ अथवा चाहिँ त्यहाँ अलिक बहुसङ्ख्यक 100, 80, 100जना मान्छे जहाँ जम्मा जुट्न सकिन्छ, 1.5-2 घन्टा 2-3 घन्टाको क्लास लिएर त्यस सम्बन्धी क्लास लिने पनि पक्षमा छौँ हामी। यसरी एक वर्षमा चाहिँ क्रमिक रूपले हामीले एउटा चार्ट बनाएर अब कुन महिना के काम गर्ने, कुन महिना के काम गर्ने, कुन कुन क्षेत्रमा गर्ने, कहाँबाट माग आउँछ, त्यही किसिमले हामीले चाहिँ न्यूनतम 2टा 3टादेखि लिएर 4-5वटासम्म कार्यक्रम गरेका छौँ। र दैनिक एक दिन बिराई दुई दिन बिराई चाहिँ जसो चाहिँ प्रति क्षेत्रमा गएर हाम्रो चाहिँ 4वटा वडाको प्रति क्षेत्रमा गएर पम्पलेट पर्चा वितरण गर्ने, ल है यसो गर्नुहुन्न है भन्ने, अथवा जस्तो अब गएको सिजनमा अहिले खडेरी ठुलो पऱ्यो, डढेलोको प्रकोप बढ्यो, त्यसले ल है डढेलोबाट जोगाउन तपाईँले यसो यसो गर्नु, जहाँ पाए आगो नछोड्नुहोस्, आगो नफुक्नुहोस्, आगो फुकिहाले पनि निभाउनुहोस् भन्ने यस्तो सचेतना कुरो गरियो। अब एक हप्ता अगाडि चोरीको कुराहरू आए, चोरीका कुराहरू आइसकेपछि त्यही किसिमको चोरी सम्बन्धीका पम्पलेट पर्चाहरू वितरण गरेर अब त्यो 11, 12 ती वरिपरिका जहाँ जहाँ मान्छेको जमात धेरै हुन्छ त्यहाँनिर गएर माइकिङ एलाउन्स गरेर ल यसो गर्न भएन है भनेर पम्पलेट पर्चा गर्ने गरेर हामीले सचेत गराउने काम गरिएको छ। अब त्यसले कति हदसम्मलाई त्यसले चाहिँ कार्यान्वयन भयो भन्ने कुरो चाहिँ अब हेर्न बाँकी छ।
यो त्यसको परिणाम हेर्नलाई त समय कुर्नै पर्यो होइन?
समय कुर्नै पर्यो, कुर्नै पर्यो।
केही समय पछाडि थाहा होला त्यसको प्रभावकारिता कति रह्यो होइन, त्यसको रिजल्ट कस्तो आयो भन्ने कुरा त पछाडिको कुरा रह्यो होइन।
हजुर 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 हजुर
यहाँहरूले काम गर्ने कुरामा आफ्नो ढङ्गले गरिरहनु भएको छ। यहाँहरूको कार्यक्षेत्र भनेपछि चारवटा वडा भयो होइन, महानगरभित्रको चारवटा वडा, 11, 12, 13, 14।
चारवटा वडा, हजुर चारवटा वडा, हजुर हजुर हजुर।
ए चारवटा बाहेक त्यस्तो यहाँहरूको त्यो कार्यक्षेत्रको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यहाँको एउटा प्रक्रिया अथवा पद्धति के छ यहाँहरूको संस्थामा?
अब हाम्रो कस्तो छ भने कार्यक्षेत्रभन्दा बाहिर कसैले डिमान्ड गरे भने अब जिल्ला प्रहरी कार्यालयको त्यस सम्बन्धी विज्ञ लिएर त्यो जुन गाउँपालिका हो अथवा कुन क्षेत्र हो त्यो क्षेत्रको त्यहाँको जसले हामीलाई चाहिँ लौ न यो गरिदिनु पर्यो भन्नुभयो भने हामी त्यहाँ गएर पनि कार्यक्रम गर्न तयार हुन्छौँ। र विशेष गरेर हामीले यो राज्यको एउटा विधान पनि हो कि एउटा नियम पनि हो कि के हो, अब यो स्वास्थ्य सम्बन्धी कुरो गर्दाखेरि अलि गाउँ क्षेत्रमा जानुपर्ने, सहरी क्षेत्रभन्दा बाहिर जानुपर्ने, नगर क्षेत्रभन्दा बाहिर जानुपर्ने भएको हुनाले हामीले प्रति वर्ष एकचोटि चाहिँ कुनै न कुनै विधाको एउटा उपचार सम्बन्धी कुरो गाविस क्षेत्रतिर लिएर गर्ने गरेका हुन्छौँ। त्यसरी गरिन्छ।
हजुर,
यसैले चाहिँ अब कसैले हामीलाई लौ न पत्रचार हामीले यो समस्या भयो यो गरिदिनुहोस् भन्नु पऱ्यो भने अब हामीले
अहिलेसम्मको अवस्थामा चाहिँ गर्नु भएको छ कि छैन त्यो कार्यक्षेत्रभन्दा बाहिर?
होइन गएको वर्ष हामीले चाहिँ बाहिर क्षेत्रमै गएर चाहिँ औषधि उपचारको कुराहरू गरिएको, हजुर गरिएको छ, गरिएको
ए गर्नुभयो। हजुर, यहाँहरूको कार्यक्षेत्रभित्रकै कतिपय वडाहरूमा अब ग्रामीण क्षेत्रहरू पनि छन् होइन, त्यहाँ पनि पुग्नु भएको छ नि त होइन यहाँहरूको होइन, चारवटा वडाभित्रकै पनि अलि अलि दूरदराज होइन?
छ, एकदम छ, पुगेको छ, पुगेको छ, पुगेको छ, एकदम पुगेको छ। ग्रामीण क्षेत्र जस्तो हाम्रो आरबमा गएर चाहिँ रतन पाण्डे स्कुलमा चाहिँ विद्यार्थीलाई लागु औषध सम्बन्धी कुराहरू यस्तो यस्तो हो है भनेर सचेतनामूलक कार्यहरू गाउँकोटको हाई स्कुलमा गएर त्यस्तै गरियो होइन। अब दुर्गमै हो नि, त्यहाँ जान त झन् झन् 10, 12, 15 हजारको खर्च चाहिँ बेहोरेरै जानुपर्छ, हाम्रो निजी साधन छैन, पकेटको पैसा उठाएर अब त्यहाँ लिएर गएर त्यस सम्बन्धी विज्ञ लगाएर कार्यक्रम गरियो, गरिन्छ, यसरी गरिहाल्छ।
हजुर हजुर हजुर
हामी यो समूह, यो सहर, यो नजिक भनेर होइन कि हामी चाहिँ समग्रमा जहाँ माग आउँछ त्यो माग बाठा पुगेपछि अनि के सम्बन्धी कार्यक्रम गर्दा हित हुन्छ भनिसकेपछि उहाँहरूको माग अनुसारको कार्यक्रम हामीले गर्दै आएका छौँ।
हजुर। यहाँकै कुरामा जोड्दाखेरि अघि पनि अलिकति भावी योजनाको बारेमा धेरै कुरा त भन्नुभयो यहाँले होइन, यहाँकै कुरामा जोड्दाखेरि अबको सामुदायिक सेवा केन्द्रको भूमिका होइन, सामुदायिक प्रहरी सेवाको भूमिका, यसको अझै दायराको कुरा गर्दाखेरि चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई यो काम गर्दै जाँदाखेरिको अनुभव?
हजुर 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 हजुर। होइन, मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अब अस्तिको चाहिँ सामुदायिक सेवा केन्द्रले एउटा कार्यक्रम मात्रै गरेर नभइकन अब अलिकति ठोस रूपमा चाहिँ मान्छेलाई उसको दिमागमा, उसको चाहिँ परिवारमा, उसको टोलमा चेतना हुने खालको कार्यक्रमहरू लिएर जानुपर्छ। अब त्यो गर्नलाई चाहिँ अब टोल टोलमा अथवा चाहिँ अब वडा वाइज नभइकन टोल टोलमा अथवा जहाँ आमा समूहको चाहिँ अलिक दुईवटा तिनवटा आमा समूह जुटाउने, अब टोल विकास संस्था छन् भने टोल विकास संस्था दुईवटा तिनवटा जुटाएर अलि बुझकर समाजलाई जुटाएर त्यहाँ अलि विज्ञ खालको चाहिँ टिम लिएर गएर, जस्तो अस्ति हामीले मियापाटनमा एउटा कार्यक्रम गरियो, धन्न 55 95 100जना जति हुनुहुन्थ्यो उहाँहरू मात्रै नितान्तलाई उहाँहरूले अहिलेसम्म लौ न हामीले त के हामी कहाँ एउटा कार्यक्रम ल्याइदिनुहोस् भनेको भएर अनि एसपी साहबलाई प्रमुख अतिथि बनाएर मेरो अध्यक्षतामा त्यहाँ कार्यक्रम गरियो। उहाँहरू एकदम खुसी हुनुभयो, त्यसपछि पोजिटिभ हुनुभयो, हामीलाई यहाँको समूहमा पनि आजीवन सदस्य बनाइदिनुहोस् भन्नुभयो। त्यहाँको अध्यक्ष, निवर्तमान अध्यक्षले, पहिला दुईजना हुनुहुन्थ्यो। र यसरी नै चाहिँ हामी लोकप्रियता भइएको छ। तर हामीले चाहिँ त्यो समाजलाई अब नयाँ खालको, जस्तो अहिले मैले भने नि, अब यो ब्याङ्किङ कसुर सम्बन्धी यति आवश्यक छ। यो एउटा शैक्षिक क्षेत्र भएको ठाउँमा आमा समूह किन नहोस्, टोल विकास, अहिले त अधिकांश मान्छेहरू निराक्षर भनेको त निकै कम छन् सहरी क्षेत्र वरिपरि वडाहरूमा। अब तिनीहरूलाई चाहिँ समेटेर कार्यक्रम गर्न सकियो भने त्यसले कुछ न कुछ केही न केही सपोर्ट गर्छ जस्तो मलाई लाग्छ। अब त्यतातिर हाम्रो चाहिँ वार्षिक क्यालेन्डर अनुसार त्यतातिर मोडिएर हामीले काम गर्नेमा छौँ।
हजुर, अब करिब करिब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब अन्तिममा चाहिँ आम दर्शकहरूलाई होइन, यहाँको तर्फबाट, संस्थाको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
अब म आज चाहिँ हाम्रो श्रीस बहिनीको चाहिँ जानकारी अनुसार हजुरसँग सम्पर्क भएअनुसार यस संस्थामा आएर मैले जे जाने जे भोगेँ भनौँ न, अब धन्न धन्न चाहिँ म 60 सालमा आजीवन सदस्य भएर अहिलेसम्म त्यो संस्थामा चाहिँ आबद्ध हुँदै हुँदै चाहिँ 7 वर्ष चाहिँ समितिमा बसेर काम गरेँ। अहिले गएको 80 साल पुसको 14 गते एउटा अध्यक्ष भइसकेपछि मैले गरेका काम कुराको हिसाबले अब यसलाई पृथक तरिकाले लिएर गएर अब समाजलाई कुनै न कुनै विधाबाट चाहिँ परिवर्तन भएको कुरो देखाउनमा हाम्रो संस्था लाग्नुपर्ने अथवा हाम्रो टिम लाग्नुपर्ने मैले देखेको छु। यसरी नै पोखरामा भएका अथवा काशी जिल्लामा भएका सामुदायिकहरूले अथवा चाहिँ जिल्ला समन्वयले सुधारका कामहरू गर्दै जाने हो भने पक्कै पनि सुधार गर्न सकिन्छ, केही न केही कुराहरू घटाउन सकिन्छ। यसरी समाजमा भएका विकृति विसङ्गतिलाई अब पत्र पत्रिकामा हुन्छ कि अब हाम्रो चाहिँ पम्पलेट पर्चाबाट हुन्छ कि अथवा यसरी दिएका कार्यक्रमबाट हुन्छ कि यस क्षेत्रमा बस्ने जनताहरू अथवा अधिराज्यभरि बस्ने जनताहरूले यसलाई चाहिँ अनुकरण गरेर आफ्नो सन्तति आफू सुधारको बाटोतिर गइदिए हुन्थ्यो, सुधार उन्मुख भइदिए हुन्थ्यो र समाज सुधारेर सभ्य र कुशल समाज बनिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो अवधारणा, मेरो विचार त्यही।
हजुर, हस्, हाम्रो स्टुडियोसम्म आएर निकै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि धेरै धन्यवाद छ हजुरलाई।
हस् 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 हस्। ल फेवा टेलिभिजन र हाम्रो सरलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो धर्मराज अाचार्य, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा माटेपानीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवाले गरेका विभिन्न गतिविधिहरू, यसको स्थापनाको पृष्ठभूमि र अबको सन्दर्भमा यसको महत्त्व औचित्यका बारेमा के हुनसक्छ भन्ने विषय लगायतका बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। खास गरिकन नागरिक र प्रहरीको एउटा सम्बन्धको कुरा र नागरिक प्रहरी बीचको सहकार्यले कसरी समाजमा परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा पनि आजको श्रृङ्खलामा हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी फेरि अर्का व्यक्तित्वसहित अर्का विषयमा हामी कुराकानी गर्न उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट साथी सङ्गमसहित मलाई पनि आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।